Hello, namaste, good evening, and yes, welcome to our show High Five. This is your presenter Renu Basnet र हामी आउँछौँ हरेक दिन 5 PM onwardsमा। And yes, today is Friday. Friday भन्ने बित्तिकै एकदमै स्पेसल डे हुन्छ किनकि हामी आउँछौँ गेस्टको सहित, होइन? सो आज पनि हाम्रो स्टुडियोमा एकदमै स्पेसल गेस्टहरू आउनु भएको छ। म उहाँहरूको बारेमा एकछिन मात्र रिभिल गर्नेछु र त्योभन्दा अगाडि चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज चाहिँ हामी यहाँहरूको फोन कल्सहरू लिँदैनौँ र साथसाथै अब म्याचको बारेमा पनि थोरै इन्फर्मेसन दिन चाहन्छु, होइन? सो हाम्रो हिजोको म्याचमा चाहिँ डेनमार्क भर्सेस अस्ट्रेलिया चाहिँ 1-1 भएर ड्र भएको थियो भने फ्रान्स भर्सेस पेरुमा चाहिँ फ्रान्सले एक गोल गरेको थियो र त्यसै गरी अर्जेन्टिना भर्सेस क्रोएसियामा चाहिँ अर्जेन्टिनाले चाहिँ हार्न पुग्यो, होइन? सो क्रोएसियाले चाहिँ 3 गोल गरेको थियो। सो अर्जेन्टिनाको फ्यानहरू अलिकति डिसपोइन्ट हुनुभयो होला, इन्क्लुडिङ मी। एन्ड यस, र आजको म्याच भन्न चाहन्छु र आजको म्याचमा चाहिँ ब्राजिल भर्सेस कोस्टारिका जो चाहिँ 5:45 PMमा सुरु हुन गइरहेको छ भने त्यसै गरी नाइजेरिया भर्सेस आइसल्यान्ड जुन चाहिँ 8:45 PMमा सुरु हुन गइरहेको छ। एन्ड यस, अर्को चाहिँ छ सर्बिया भर्सेस स्विजरल्यान्ड जुन चाहिँ 11:45मा सुरु हुन गइरहेको छ। सो मिस नगर्नुहोला, रमाइलोसँग हेर्नुहोला, होइन? And yes, today is Friday र फ्राइडे भन्ने बित्तिकै अघि नै मैले भनिसकेको छु आज हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ भनेर र उहाँहरूको बारेमा म भन्न चाहन्छु। नेपाल आइडलको टप 11 कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँ, होइन? सो उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरूमा पनि गीत गाइसक्नु भएको छ। उहाँले रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा 2072 सालमा पनि विनर भइसक्नु भएको छ। Yes, the very young, talented अनि ब्युटिफुल मेनुका पौडेल हुनुहुन्छ र साथसाथै अहिले यो सर्ट टाइममा पनि आफूले आफूलाई एकदम इस्ट्याब्लिस गर्न सफल हुनुहुन्छ, गायिका हुनुहुन्छ उहाँ। एकदमै राम्रो गीत गाउनुहुन्छ, धेरैको युवा पुस्ताको ढुकढुकी बनिसक्नु भएको छ र उहाँले पनि धेरै म्युजिक अवार्ड्सहरू पाइसक्नु भएको छ। यस, उहाँ पनि इक्वली ट्यालेन्टेड, ब्युटिफुल र साथसाथै एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। म उहाँहरू दुवैजना मेनुका पौडेल र साथसाथै निखिता थापाजीलाई welcome गर्न चाहन्छु। Welcome to our show दुवैजनालाई।
Thank you so much.
Thank you. नमस्ते र जनता टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्रिय दर्शक श्रोताहरूमा पनि हाम्रो तर्फबाट नमस्ते।
धन्यवाद।
ओके, सो यहाँहरू कस्तो राम्रो देखिनु भएको छ दुवैजना।
Wow, thank you हजुरलाई।
Thank you so much हजुरको मेकअप आर्टिस्टलाई धन्यवाद।
ओके, सो हाम्रो मेकअप आर्टिस्टले पनि हेरिराख्नु भएको छ, होइन?
हजुर।
वाउ,
राइट, सो मेनुकाजी सन्चै हुनुहुन्छ?
एकदमै आरामै। हजुर ठिकै।
सो केमा व्यस्त हुनुहुन्छ? म नि सन्चै छु।
एकदमै अहिले गीत रेकर्डिङ अनि प्लस आफ्नो प्रोग्रामहरू अनि त्यही नै भन्नुपर्छ, अनि आफ्नै तयारी त्यही नै छ।
ओके, सो निखिताजी, लाइफ कतिको रमाइलो छ?
हजुर। लाइफ रमाइलो पनि छ, अहिले चाहिँ एकदमै रमाइलो छ। I think जब आफ्नो प्यासन फलो गरेर हुन्छ, अब मेरो प्यासन सधैँ नै म्युजिक नै थियो, अनि त्यो भएर चाहिँ अब कहिले त्यस्तो गाह्रो जस्तो चाहिँ कहिले पनि लागेन।
कहिले लागेन अहिलेसम्म चाहिँ एकदमै जस्ट रमाएर लाइफ बाँच्नु भएको छ।
हजुर। हजुर हजुर।
ओके, एकदमै एकदमै सुन्दाखेरि एकदमै धेरै खुसी लाग्यो, होइन? सो मेनुकाजी, यहाँले चाहिँ हुन्छ नि आफ्नो करियर सुरु गर्नुभयो, होइन?
हजुर,
सो यो जुन म्युजिक फिल्डमा यहाँ लाग्नु भएको छ, सो कसबाट प्रभावित भएर यो फिल्डमा लाग्नुभयो, कसरी लाग्नुभयो?
यो चाहिँ नि कस्तो छ भन्दा यो प्रभावित भन्दा पनि मेरो सानोमा जुन ब्याकग्राउन्ड होइन, म जुन पढेको होस्टेल स्कुल 4 वर्षको उमेरदेखि होस्टेल बसेर गएर पढेँ होइन, त्यहाँनिर अलरेडी मेरो दाजु दिदीहरू चाहिँ नि त्यहाँनिर हार्मोनियम तबला बजाउने गीत गाउने म्युजिकको माहौल थियो त्यहाँनिर।
हजुर हजुर हजुर।
बिहान 4 बजेदेखि उठेर रियाज गर्नुहुन्थ्यो, अझ 3:50मा उठ्ने, 10 मिनटभित्र आफ्नो कामहरू सक्ने, अनि बिहान 4 बजेदेखि उठेर चाहिँ नि आफ्नो रियाज गर्नुहुन्थ्यो सारेगम। अनि म पनि होस्टेल गएको भोलिपल्टदेखि हार्मोनियमको आवाज सुनेर, बाजाहरूको आवाज सुनेर सा भन्न थालेँ, रे भन्न थालेँ। त्यही सिलसिलामा नै मेरो चाहिँ म्युजिक करियर चाहिँ बच्चादेखि सुरु भएको हो र त्यही नै हो, मेहनत गर्नुपर्छ, स्ट्रगलमै छौँ।
ओके, सो निखिताजी, यहाँको चाहिँ यसमा इन्ट्रेस्ट थियो कि अथवा हुन्छ नि अब फ्यामिलीमा पनि अब म्युजिकल फिल्डको कारणले गर्दाखेरि यहाँ यस फिल्डमा लाग्नुभयो?
हजुर दिदी। हजुर। एक्चुली फ्यामिलीमा प्रोफेसनली म्युजिकल फिल्डमा चाहिँ कोही पनि हुनुहुन्न। भए नि मेरो फ्यामिलीमा सबै म्युजिसियन्स नै हुनुहुन्छ, अनि बाबा पनि एकदमै म्युजिकली गिफ्टेड, हाम्रो पुरो फ्यामिली जे होस् एकदमै म्युजिकली गिफ्टेड हुनुहुन्छ।
हजुर।
सो उहाँकै अब जिन्सले पनि हजुरले भन्नु सक्नुहुन्छ, अब उहाँकै भगवान्को then पनि हो। सानोदेखि नै म्युजिकमा इन्ट्रेस्ट थियो, अनि बाबाले फेरि त्यही इन्ट्रेस्ट देखेर अनि प्रपरली अब म्युजिकमा राख्ने भनेर सोच्नु भएको थियो।
ओके, सो मेनुकाजी, यहाँ फर्स्ट टाइम चाहिँ 2072 सालमा होइन, नेपाल आधुनिक गीत प्रतियोगितामा विनर हुनुभयो।
हजुर। हजुर।
सो त्यति बेलाको त्यो फिलिङ्स हुन्छ नि, यति बेला सम्झिँदाखेरि चाहिँ कस्तो फिल हुन्छ एकचोटि त्यो हुन्छ नि, त्यो फिलिङ्सलाई चाहिँ एकदमै बिन्दास भएर सेयर गर्नुहोस् न।
एकदमै बिन्दास, म त मान्छे नै बिन्दास होइन।
हजुर।
सो आज हामी रमाइलो कुराकानीमै छौँ अनि एकदम खुसी लागेको थियो किनभने मैले फेरि अग्रज व्यक्तित्वबाट शब्द सङ्गीत पाएको थिएँ कि 72 साल भन्ने बित्तिकै मलाई अहिले पनि वाउ भन्ने लाग्छ। मतलब जो मैले अग्रज व्यक्तित्वहरू पाएको थिएँ, जुन साल म काठमाडौँ आएको थिएँ फेरि त्यस्तो पनि पर्यो, म काठमाडौँ छिरेकै 72 सालमा हो। अनि रेडियो नेपालमा भाग लिन्छु, कम्पिटिसनमा जान्छु, पार्टिसिपेट हुन्छु भनेर चाहिँ सोचेको चाहिँ थियो होइन। तर जे होस् मैले जुन सपोर्ट पाएँ, शब्द आदरणीय सर सुभाष चन्द्र ढुङ्गेल जो साहित्यकार गीतकार हुनुहुन्छ गीतको, अनि सङ्गीत हरि लम्साल, मेरो आदरणीय प्रिय दाई आदरणीय सर हरि लम्सालको सङ्गीत रहेको छ, यसमा सङ्गीतकार हुनुहुन्छ उहाँ।
हजुर।
उहाँहरू दुईजनाको कम्बिनेसनमा चाहिँ मैले चाहिँ गाउने मौका पाएँ।
ओके, सो त्यति बेला चाहिँ कुन गीत गाउनु भएको थियो?
त्यो गीत चाहिँ हाम्रो रेकर्डिङ भइसकेको छ, केही दिनपछि रिलिज हुने क्रममा पनि छ, अलिकति ढिलो भएको छ।
सो अहिले हाई फाइभको सेटमा चाहिँ त्यो गीत गाउन मिल्ने कि नमिल्ने?
मिल्छ, एकदम मजाले मिल्छ।
मिल्छ। ओके, सो हामी एकदम सुन्नलाई रेडी।
ओके, यो चाहिँ नि 2072 सालमा विनर भएको गीत हाम्रो सुभाष चन्द्र ढुङ्गेल सरको शब्द, सङ्गीतकार हरि लम्साल सरको सङ्गीतमा यो गीत म अहिलेको लागि चाहिँ प्रस्तुत गर्दैछु स्थायी।
हजुर।
कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्दकीमा, राख्नु पर्यो बन्दकीमा, कस्तो कस्तो। Thank you.
Wow, अमेजिङ भोइस, एकदमै राम्रो होइन।
एकदमै गाह्रो छ यो गीत।
सो निखिताजीलाई कस्तो लाग्यो
Thank you.
हजुर हजुर, एकदमै मिठो।
उहाँको यो भोइस?
मलाई त उहाँको भोइस पहिलादेखि नै मनपर्छ।
धन्यवाद सर।
अनि Same here.
Same same here. एकदमै
अनि हजुर, अनि
ओके, सो निखिताजी,
आज एकदम भेट हुने मौका जुराइदिनु भएकोमा जनता
त्यस्तै
है हाई फाइभको सेटले
टेलिभिजनलाई
त्यस्तै त्यस्तै
हामी सबैलाई
धेरै धेरै धन्यवाद छ।
एकदम त्यस्तै लागिरहेछ।
है, मैले पनि यहाँहरू यस्तो राम्री राम्रीलाई भेट्न पाएँ, यस्तो मिठो स्वरको धनी होइन।
धेरै धेरै धन्यवाद दिदी।
सो निखिताजी, यहाँ पनि विभिन्न म्युजिक अवार्डहरू पाउन सफल हुनुभयो होइन, सो त एक्सपेक्ट गर्नुभएको थियो?
हजुर हजुर हजुर। अब त्यो चाहिँ मेरो डेब्यू एल्बमको गीत थियो दिदी, सधैँ सुन्न पाऊँ भन्ने। त्यसमा पनि मैले हरि लम्साल दाईसँगै काम गरेको र हरि लम्साल दाईको कम्पोजिसन र दिनेश अधिकारीज्यूको चाहिँ शब्दमा रहेको थियो त्यो पुरै एल्बम र त्यसको टाइटल सङ सधैँ सुन्न पाऊँले चाहिँ धेरै अवार्डहरू जित्न सफल भयो।
ओके, हजुर, ओके ओके। सो हामी अब सुन्ने एउटा टाइटल सङ हुन्छ नि, जसले गर्दा यहाँले हुन्छ नि
हजुर,
एकदमै।
हस्,
राम्रो। ओके
अलिकति गाउँछु।
ओके।
सधैँ सुन्न पाऊ खबर तिम्रो खुसीको, धोएर जाऊ साथी, धोएर जाऊ साथी, मनमा भएन मिठो, मनमा भएन मिठो। त्यति।
वाउ, कस्तो राम्रो भोइस होइन।
धेरै मिठो, धेरै मिठो।
सो यो भोइस यति राम्रो छ, यहाँले के गर्नुहुन्छ यो भोइसलाई यति मिठो बनाउनको लागि?
हजुर। अब रियाज नै हो दिदी, अब मेनुकाले पनि त्यही भन्छ होला होइन, रियाज नै हो दिदी, आफ्नो भोइस कन्सन्ट्रेट गर्ने, आफ्नो भोइसको टेक्स्चरहरू चिन्ने आफै।
रियाज नै हो। अनि ओके, सो खानेकुराहरूमा चाहिँ कतिको कन्सियस हुनुहुन्छ?
ए खाने हो, सबैले भन्छ अब अमिलोहरू नखाने, चिसोहरू नखाने, आफूलाई फेरि त्यही नै मनपर्ने कि, अनि धेरै चाहिँ सेक्रिफाइस गर्नुपर्छ कतै कतै रेकर्डिङ, तर कहिलेकाहीँ म खाइ पनि दिन्छु, अब के गर्ने, कति नै आफूलाई रोक्ने के, अनि कहिलेकाहीँ चाहिँ हुन्छ।
अह उहुँ, अह अह उहुँ। ओके, सो अब मन लागेको चिज त गरिहाल्नुपर्छ भन्छन् होइन।
हजुर त्यही
सो रोकेर कति दिन रोकिन्छ। सो मेनुकाजीले चाहिँ अब हुन्छ नि भोइसलाई चाहिँ एकदम कतिको भोइसलाई एकदम मेन्टेन गर्नको लागि चाहिँ के के गर्नुहुन्छ?
ओके, मैले मात्र नभएर दिदीले भनिहाल्नुभयो।
अह
कन्टिन्युटी भनेको रियाजलाई दिनुपर्छ। जो
हो।
अह
आफू चाहिँ नि एउटा म्युजिक फिल्डमा लाग्न चाहन्छ, जसले चाहिँ नि माता सरस्वतीले दिएको वरदानलाई उसले आत्मसात गर्न सक्छ, त्यसले कन्टिन्युटी भनेको रियाजलाई नै दिनुपर्छ।
अह हजुर। उहुँ,
र अब त्यही नै हो, रियाज गर्ने, आफ्नो ठाउँ नछोड्ने, किनभने हामी एउटा एज अ म्युजिकमा लागेको मान्छे हौँ।
अह अह
म्युजिक भनेकै के अरे जुनमा पनि रिलेटेड हुन्छ, धर्मशास्त्र होस्, राजनीतिक होस्, जुनसुकै क्षेत्रीय वर्गीय जहाँबाट भए पनि म्युजिक रिलेटेड हुन्छ।
उहुँ, उहुँ।
त्यसले गर्दाखेरि रियाजलाई कन्टिन्युटी दिनुपर्छ।
ओके, सो रियाजमा नै सबै कुरा डिपेन्ड छ होइन।
हो,
हजुर
सो रियाज गरे त एकदम पर्फेक्ट भोइस होइन।
एकदमै।
ओके, सो निखिताजी, अब यहाँले हुन्छ नि सर्ट टर्ममा नै हुन्छ नि सर्ट टाइममा नै एकदमै राम्रोसँग एकदम इस्टाब्लिस हुनुभयो होइन।
हजुर हजुर
सो धेरै युवा पुस्ताको एकदमै ढुकढुकी बन्नु भएको छ। सो कतिको च्यालेन्जिङ पाउनु भएको छ यो नेपाली म्युजिक इन्डस्ट्री?
भन्छ। अब च्यालेन्जिङ चाहिँ छ अब डेफिनेटली भन्नुपर्दाखेरि चाहिँ अब सुरुमा अझै मलाई गाह्रो भएको थियो, because म काठमाडौँ नै फर्स्ट टाइम आएको, अनि सुरुमा अनेस्टली स्पिकिङ मेरो नेपाली पनि त्यस्तो राम्रो थिएन होइन, अनि सबैले भन्ने बहिनी तिम्रो बोल्दाखेरि चाहिँ कस्तो इन्डियन इन्डियन टोन आउँछ कि, अनि तिमी कसरी गाउँछ होला भनेर, तर गाउँदाखेरि चाहिँ फेरि कसैलाई केही प्रब्लम भएन कि।
अह अह हजुर हजुर। अह यस, इन्डियन टोन आउँछ। अह यो कसरी हुन्छ सम्भव?
अनि होइन अब हजुर हजुर हजुर
सो म नि यस्तो सोच्ने गरेको होइन, हजुरको यस्तो इन्टरभ्यूहरू हेर्दा होइन, सो टोनमा जुन छ त्यो चाहिँ गीतमा चाहिँ एकदमै फेरि फ्लोमा छ नि त होइन।
हजुर हजुर।
सो कसरी म्यानेज गर्नुहुन्छ जस्तो लाग्यो?
अब I don't know कस्तो हो कि दिदी, अब Naturally हो एक प्रकारले।
It's natural. Okay.
अब म कहिलेकाहीँ अब कोरियन गीतहरू पनि गाएर हुन्छु कि स्पेनिस गीतहरू पनि गाएर हुन्छु, आफूले केही बुझेको छैन तर चाहिँ गाएर हुन्छु, प्रोनाउन्सिएसन सबै ठिक भएर, सो त्यो भएर पनि।
अह अह ओके
तर मलाई धेरैजनाले गाइड पनि गर्नुभएको थियो, अब यही इन्डस्ट्रीमा लाग्ने हो भनेपछि अब।
ओके। अह ओके, सो मेनुकाजी,
हजुर
हजुर।
सो यहाँ चाहिँ नेपाल आइडलमा जुन पार्टिसिपेट हुनुभयो होइन एज कन्टेस्टेन्ट, अनि त्यस पछाडि चाहिँ यहाँको लाइफ एउटा टर्निङ पोइन्ट जसरी नै चेन्ज भयो भनौँ होइन।
हजुर। हजुर, एकदमै।
अनि धेरै पहिलाको मेनुका र नेपाल आइडल पछाडिको मेनुकामा चाहिँ के भिन्नता पाउनुहुन्छ?
मैले त केही पनि पाएको छैन।
सो अब उहुँ,
किनकि यो चाहिँ कस्तो हुन्छ भने यो नेपाल आइडल भन्ने बित्तिकै सम्पूर्ण दर्शक श्रोताहरूमा जान्छ यसको then, जसले चाहिँ भोटिङ गरेर अगाडि बढाइदिनु भयो, जसले हेरेर सुनेर साथ दिएर अगाडि बढाइदिनु भयो।
अह उहुँ, उहुँ,
र यो कुरा मैले खोइ कतिमा चेन्जेस पाएँ भन्दा पनि मैले मेन कुरा मलाई माया गर्ने मेरो दर्शक श्रोता पाएँ होइन, मलाई माया गर्ने मेरो पब्लिकहरू पाएँ, गुरुवर्गहरू त छँदै हुनुहुन्थ्यो, सपोर्टमा ब्याकग्राउन्डमा त छँदै हुनुहुन्थ्यो, तर पनि एउटा जुन पब्लिकको माया पाएको छु र यो अब अरू बाँकी कुराहरू त जस्ताको तस्तै छ।
उहुँ, अह उहुँ, उहुँ। ओके, सो निखिताजी, अब यहाँले चाहिँ हुन्छ नि अब एकदम आफू इस्टाब्लिस भइसक्नु भएको छ होइन।
हजुर दिदी। हजुर।
सो अब त्यो गीतहरू गाउने क्रममा कतिको गीतहरू कसरी सिलेक्ट गर्नुहुन्छ?
एक्चुली अब हजुरले भन्नुभयो इस्टाब्लिस्ड हो भनेर, तर आफूलाई कहिले त्यो लाग्दैन रहेछ दिदी कि साँच्चै इस्टाब्लिस भएको हो जस्तो कि।
अह यस। अह उहुँ,
अनि मेरो पहिलादेखि नै त्यही एम थियो दिदी यहीँ इन्डस्ट्रीमा आउँदाखेरि कि सकेसम्म आफूले मन रोजेको गीतहरू गाउन पाऊँ मैले भनेर, अनि राम्रो कम्पोजिसन्सहरू पाऊँ, राम्रो गीतहरू पाऊँ, अनि त्यो हिसाबले पनि अब त्यही एम लिएर आएको थिएँ।
अह अह उहुँ,
त्यो भएर I think मेरो भाग्यमा पनि त्यस्तै गीतहरू जुरेको होला कि।
अह यहाँले अब म्युजिकलको नलेजहरू जति यहाँले इन्डिया मुम्बईबाट लिनुभयो होइन, एन्ड Then त्यस पछाडि चाहिँ यहाँले करियर चाहिँ नेपालबाट नै सुरु गर्नुभयो, नेपाल म्युजिक इन्डस्ट्रीबाट।
हजुर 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 मुम्बईबाट। हजुर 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 दिदी।
सो कस्तो स्कोप देख्नु भएको छ?
स्कोप चाहिँ एकदम धेरै देखेर आएको थिएँ म यहाँ।
अह
अभियसली अब इन्डियामा पनि स्कोप छ डेफिनेटली, त्यो चाहिँ म भन्दिनँ, तर कस्तो हो कि अब इन्डियामा त्यो इन्डस्ट्रीमा छिर्नु नै त्यति नै गाह्रो छ एक्चुली।
हजुर। उहुँ,
त्यहाँ एकदमै कम्पिटिसन पनि बढी, बट मोर देन that अब कन्ट्याक्ट्सहरू हुनु जरुरी।
अह।
अब यता चाहिँ अब कस्तो छ कि मैले यहाँको इन्डस्ट्रीमा बिचमा आउँदाखेरि चाहिँ मैले नोटिस गरेको थिएँ, अनि यहाँ कस्तो गीतहरू चलिरहेछ, कस्तो गीतहरूको स्कोप छन्, अनि यहाँ चाहिँ मैले त्यो इन्डस्ट्रीलाई चाहिँ ओपन भेटाएँ कि लाइक न्यू कमर्सहरूको लागि ओपन छ, प्लस अब नयाँ टाइपको गीतहरू पनि लिएर आयो भने, न्यू म्युजिक लिएर आयो भने अलिकति लिसनर्सहरू रेडी छन् कि नयाँ टाइपको गीत सुन्न।
अह। ओके। ओके। ओके, सो मेनुकाजी, अब लाइफमा हुन्छ नि एकदमै आफूलाई गर्न मन लागेको कुरा गीत बाहेक होइन, सो के छ त्यस्तो?
हजुर। होइन, मलाई चाहिँ नि अब दिदी चाहिँ इन्डियाबाट नेपाल आउनुभयो
हजुर।
अह।
होइन, यो चाहिँ हाम्रो चाहिँ उल्टापाल्टा भयो जस्तो छ।
हजुर हजुर।
दिदी मुम्बई पढेर नेपाल आउनुभयो, अब म पढ्नको लागि मुम्बई जाने प्लानमा छु
ओके, सो यो चाहिँ
लौ बधाई बधाई।
होइन।
सरप्राइज होला फ्यान्सहरूलाई होइन?
ल कसैले थाहा छैन।
होइन, यो त यस्तो कस्तो छ भन्दाखेरि चाहिँ नि एउटा मन लागेको कुरो
हजुर। हजुर।
अह।
र अर्को सरप्राइज पनि भेट्दै हुनुहुन्छ, तर अब 2-3 महिना उहाँहरूले कुर्नुपर्छ,
हजुर। ओहो।
ओके।
हजुरहरूलाई त म भनिहाल्छु।
ओके, सो अब चाहिँ हुन्छ नि।
अनि
हजुर।
अह।
2-3 महिना कुर्नुपर्छ त्यो सरप्राइजको लागि। तर जस्तो चाहिँ नि यो हाम्रो नेपालमा यति धेरै सजिलो छ, अब मलाई गएर एउटा इन्डिया जस्तो एउटा ठुलो ठाउँमा होइन, दिदी इन्डियाबाटै
हजुर हजुर।
हजुर।
आउनुभयो,
हजुर।
अह।
अब एउटा इन्डिया जस्तो ठुलो ठाउँमा इन्डस्ट्रीमा पस्नको लागि एकदमै गाह्रो छ, किनभने त्यहाँको बच्चाहरू यस्तो हुन्छन् बिहान जन्मिसक्दा उनीहरूलाई सा भन्न आउँछ कि गर्भैदेखि साको सुर लगाएर आउँछन् होइन।
हो। हो।
त्यसले गर्दा हाम्रोमा चाहिँ यति धेरै सजिलो छ, अहिले मलाई जति धेरै सजिलो छ
हजुर।
हजुर।
इन्डियामा इन्डस्ट्रीमा छिर्नको लागि एकदमै गाह्रो छ। तर एउटा मान्छेको मेहनत अनि पछि आएर चाहिँ नै जसरी बच्चाहरूले इन्डियामा गाइराखेका छन्, 4 वर्षको उमेरमै उनीहरू क्लासिकल गीत गाउने हुन्छन्।
हजुर।
अब हाम्रोमा त त्यो सकिँदैन।
हजुर।
अब मेरो चाहिँ योजना चाहिँ पछि, अब पछि भन्दा पनि अब केही वर्ष लाग्छ, म्युजिक प्रयाग सङ्गीत विद्यालयबाट यति बेला सम्झिन चाहन्छु आदरणीय गुरु अनिल फागो, जो दार्जिलिङको हुनुहुन्छ,
हजुर। ए।
हजुर।
उहाँले चाहिँ नि मलाई क्लासिकल म्युजिकमा एकदमै ट्रेन्ड बसाउनु भयो र फोर्थ इयरसम्म इक्जाम दिने मौका पाएँ एसएलसीसम्म आइपुग्दा। र अहिले सिर्जना कलेज अफ फाइन आर्ट्सबाट +2 गरिराखेको छु। अब ब्याचलरको लागि इन्डिया नै जान खोजिरहेको छु म होइन। र पछि आएर चाहिँ मेरो योजना भनेको म्युजिकमै हो। सानो सानो 3-4 वर्षको बच्चादेखि नै म्युजिक करियर स्टार्ट गराउने मेरो योजना छ। अब हेरौँ कहाँसम्म सपोर्ट गर्छ, एउटा लक पनि हुनुपर्छ मान्छेमा होइन।
ओके। अह। अलराइट।
मान्छे सबै कुरामा विश्वासिलो हुन्छौँ तर लकमा अलिक विश्वास गर्दैनौँ कि भन्नेतिर पनि हुन्छ कहिले कहिले।
अह। अह। ओके। ओके।
तर लक भनेको 99% ओके भयो भने लकले 1%ले दिएन भने त्यो कहिले पनि सत्य साबित हुँदैन कि हामीले गर्न सक्छौँ भनेर।
सो हामी बिस्तारै उहाँसँगको रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ। ओके, सो निखिताजी, कस्तो लाग्यो यहाँलाई मेनुकाजीको यो गीत?
हजुर। एकदमै मिठो गीत छ।
एकदमै मिठो गीत छ है।
हजुर हजुर।
सो यहाँले चाहिँ हुन्छ नि एज उसमा मुभिजहरूमा पनि अनि प्लस म्युजिक भिडियोमा पनि गीतहरू गाइसक्नु भएको छ होइन, कस्तो भिन्नता पाउनुहुन्छ?
हजुर। हजुर हजुर। हजुर। मुभिज र म्युजिक भिडियोमा हजुर भिन्नता त छ पक्कै पनि।
हजुर।
अब जहाँसम्म मुभिजहरूको कुरा हो त अब उहाँहरूले जेनरली सिचुएसन कस्तो छ, एक्टर एक्ट्रेसेसहरू कस्तो छ, अब हाम्रो स्वर उहाँलाई सुट गर्छ कि गर्दैन, त्यो सबै धेरै हेर्नेहरू कुरा हुन्छ।
अह। अह, हजुर।
र प्लस हामीले गाउँदाखेरि पनि हामीलाई अलरेडी ब्रिफ दिएको हुन्छ, सो एन्ड सो सिचुएसन छ, त्यस्तो त्यस्तो छ, त्यो चाहिँ सम्झेर गाउनु पर्यो।
अह।
तर अब म्युजिक भिडियोमा त्यो चाहिँ अलिकति फ्रिडम हुन्छ कि लाइक जस्तो जस्तो आफ्नै इमेजिनेसनबाट गाए हुन्छ, अनि भिडियो बनाउने मान्छेले चाहिँ अब हाम्रो भिजन अनुसार गरिदिनु पर्यो।
अह। अह। ओके। सो हुन्छ नि यहाँलाई मैले यस्तो टाइपको गीत मलाई अब गाउन मन छ टाइपको फिल भएको चाहिँ कस्तो टाइपको गीत हो?
हजुर। एक्चुली मलाई म सबै नै जनर सुन्छु पहिलादेखि नै, अब सबै प्रकारको गीतहरूमा इन्ट्रेस्ट थियो।
अह। ओके, सो यहाँले इङ्ग्लिस पनि राम्रो गाउनुहुन्छ।
अब हजुर, इङ्ग्लिस पनि।
ओके,
धेरै राम्रो गाउनुहुन्छ।
Okay.
सुनिदिइहालौँ न त हाई फाइभको सेटमा होइन।
High five, okay.
Yes.
Okay, so Titanic was like my favorite movie र त्यसैको यो गीत गाउन चाहन्छु।
Okay. Okay, alright.
Every night in my dreams, I see you, I feel you. That is how I know you go on. Near, far, wherever you are, I believe that the heart does go on. Once more, you open the door, Heart and my heart will go on and on.
Wow, amazing voice होइन।
Thank you.
सो यहाँको फ्यान फलोइङहरू अनि प्लस हुन्छ नि यहाँलाई धेरैले माया गर्ने मान्छेहरू।
हजुर हजुर
सो यति बेला यहाँले हेर्दै हुनुहुन्छ भने एकदमै हुन्छ नि खुसी हुनुभएको होला यहाँको यो फेरि
हामी
हजुर, I hope
पनि
त एकदमै खुसी
so.
लाइभ देख्न पाएर।
छौँ होइन।
सो मेनुकाजीलाई कस्तो लाग्यो उहाँको गीत?
हजुर
अब म त उहाँको फ्यान नै हो। उहाँको मैले सुरु होइन, मैले उहाँको चाहिँ नि यस्तो यस्तो म विशेष गरेर उहाँसँग चाहिँ कसरी अलिकति भन्दा हाम्रो हरि लम्साल दाजु चाहिँ मलाई एकदमै सपोर्ट गर्ने होइन उहाँ चाहिँ, अनि उहाँको कम्पोजिसनमा उहाँले गाना गाउनुभएको छ कि
एकअर्का दुईजनाकै फ्यान हो कि के हो? अह हजुर।
हजुर,
अह
एउटा गाना मैले सुरुमा सुनेको थियो, त्यो गानाबाट मायासँग,
कुन चाहिँ गाना? ए
मायासँग।
निकिता
सो
अँ, मिठो गीत छ त्यो।
एल्बमबाट होइन,
निकिताजीको मायासँग
ल
त्यो गाना चाहिँ मैले खुब गाउँथेँ क्या।
हामीले ओहो अहिलेसम्म सुनौँ न त होइन मायासँग अब।
अनि अब
ल बरु सँगै गाउने, हजुरलाई आउँछ त्यो गीत?
ओके ल, that will be
आउँछ मलाई त,
कुन चाहिँ स्केल लिने?
awesome. ल दुवैजनाको
हजुरले गाउने हो कि
ल सँगै गाउने।
गीतमा सुनौँ न।
ल
अब सँगै गाउने?
ल।
अह सो मेनुकाजी रेडी?
मायासँग हो मायासँग, मायासँग हो मायासँग, मायासँग भेट हुन्छ भनेर आए म त चरी झैँ उडेर फुलको डालीमा, मुछिदेऊ पिरती मनको थालीमा, फुलको डालीमा मुछिदेऊ पिरती मनको थालीमा।
Wow,
कस्तो मन पर्यो यो गाना यो मलाई होइन।
उहाँले पनि
so
अनि
कस्तो मिठो गाउनु हुँदो
amazing voice
पछाडि मैले यो
रहेछ कि गीत।
होइन हजुरहरू दुवैजनाको।
गानामा फेरि यस्तो भयो, यो गानामा यो भोइस चाहिँ कसको भन्ने मलाई थाहा थिएन कि।
हजुर ओके।
हजुर
अनि यो गाना पछि रेडियोमा बज्न थाल्यो।
अह
अनि यो गाना पछि रेडियोमा बज्न थालेपछि मैले यो कसको भोइस छ, यस्तो मिठो भोइस छ भनेर खोजी गरेँ।
उहुँ,
अनि मैले हरि सरलाई सोधेँ कि फोन गरेर, सर यो गाना कसको होला?
उहुँ,
अनि निकिता, ए उहाँको पो हो भनेर भने मैले। कस्तो मिठो, त्यहाँदेखि मलाई उहाँ भनेर उहाँलाई चिनाउनु नै मायासँग जस्तो लाग्यो मेरो छेउ मलाई
आहा। सो निकिताजी आफ्नो
हजुर दिदी,
मसँग चाहिँ।
तारिफ सुन्न पाउँदा कस्तो लागिरहेछ?
ओहो एकदमै खुसी लाग्छ, आफ्नो तारिफ सुन्दा जहिले नै खुसी लाग्छ।
होइन, यो तारिफ होइन, यो सत्य घटनामा आधारित विचार हो होइन।
एकदमै आधारित पनि छ होइन, उहाँ डिजर्भ पनि गर्नुहुन्छ, दुवैजना डिजर्भ गर्नुहुन्छ, एकदमै राम्रो सिङ्गर हुनुहुन्छ।
हजुर हजुर, thank you
Thank you,
so आज म चाहिँ एकदमै धेरै खुसी छु होइन यहाँहरूको राम्रो स्वर, मिठो स्वरको गीतहरू सुन्न पाउँदा।
thank you.
So अफरहरू पनि टन्नै आउँछ होला मेनुकाजी होइन? So after Nepal आइडल.
Offer हजुर रेकर्डिङ भइराखेको छ।
अह
जे होस् मलाई कम्पोजर दाजु दिदीहरू, लिरिसिस्ट, मेरो आदरणीय मान्नुपर्ने गुरुवर्गहरू सबैले सपोर्ट गरिराख्नु भएको देख्दा एकदमै खुसी लाग्छ भनौँ।
अह ओके। सो एकछिनपछि हामी उहाँहरूसँगको रमाइलो कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्ने नै छौँ र अब चाहिँ हामी एउटा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। We will be right back. All right, welcome back after that short commercial break. र हामीसँग आज हुनुहुन्छ गेस्ट मेनुका पौडेल र निखिता थापा र उहाँसँग एकदमै रमाइलो कुराकानी भइरहेको छ र फेरि पनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हेलो, नमस्ते।
सो कतिको रमाइलो भइरहेको छ हाई फाइभमा?
हजुर एकदम रमाइलो भइरहेछ।
एकदमै।
इन्जोय गरिराख्नु भएको छ?
हजुर,
सो दुईजनाले आज एकअर्कालाई पाउनु भएको छ होइन हाई फाइभको सेटमा।
वाउ, यो
हो हामीले हाई फाइभ पनि गरेँ अहिले अफ एयर।
ओके, सो फेरि एकचोटि गरिदिनु न त हाई फाइभ।
ए ल ल, हाई फाइभ गरौँ।
हाई, हेलो,
ओके, सो म पनि हेर्छु high
High five.
High Five.
five. All right, so मेनुकाजी, ओके, अघि हामी चाहिँ अब मुभीहरूकै कस्तो प्रस्तावहरू आउँछ भन्ने कुरा गरिरहेको थियो होइन।
हजुर हजुर
सो यहाँले चाहिँ अब लिली बिलीबाट चाहिँ अब डेब्यु गर्नुभएको छ होइन, सो प्लेब्याक सिङ्गिङको रूपमा, सिङ्गरको रूपमा।
हजुर हजुर,
सो यहाँलाई हुन्छ नि अब कस्तो अब फिडब्याकहरू कस्तो पाउनु भएको छ?
राम्रो आएको छ। त्यसमा चाहिँ अलिकति कस्तो थियो भन्दा त्यो चाहिँ नि कम्पोजिसनको आधारमा पनि मेरो पार्ट चाहिँ वेस्टर्न पनि गाउनुपर्ने, इस्टर्न पनि गाउनुपर्ने।
अह अह हजुर।
अनि त्यो जुन बाँचौँ म कसरीमा क्लासिकल बेस दिनुपर्ने, अनि तिमी बिना जीवन छ साह्रै अँधेरी भन्दाखेरि चाहिँ पुरा अलिकति पप प्याटर्न गइहाल्नु पर्ने।
अह
अनि मैले चाहिँ त्यस्तो गाएको दर्शक श्रोताहरूले सुन्नुभएको थिएन, अनि मलाई पनि गाउनु आउँथेन भनौँ न अब।
उहुँ, उहुँ। सो हजुर।
अनि त्यस पछाडि पछि गाएँ, राम्रो गाएको छ भनेर एउटा फिडब्याक आयो।
अह
जे होस् एकदमै खुसी लाग्यो।
उहुँ।
जुन चलचित्रबाट मलाई डेब्यू गराउनु भयो मिलन च्याम्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई यति बेला।
ओके, सो निखिताजी, अब हुन्छ नि यहाँको बारेमा त मैले अघिदेखि पनि तारिफ गरिरहेको छु, एकदमै राम्रो भोइस छ होइन।
हजुर। Thank you दिदी।
सो अब चाहिँ हुन्छ नि प्लानिङ, फर्दर प्लान्सहरू पनि सोच्नु भएको छ होला होइन?
हजुर।
त्यो म्युजिक फिल्डमा चाहिँ अब एउटा त्यो गीत गाउने क्रममा होइन, त्यो ट्रेन्डलाई चाहिँ यहाँले फलो पनि गरिराख्नु भएको छ।
हजुर। हजुर।
सो त्यो युथलाई चाहिँ टार्गेट गरेर बनाउँदाखेरि गीतहरू चाहिँ कस्तो कस्तो हुन्छ, लाइक अब कहिलेकाहीँ चाहिँ आफ्नो चोइसको पनि गीतहरू बनाउनु पर्ने हुन्छ होइन।
हजुर, एकदम।
सो च्यालेन्जिङ चाहिँ कतिको एक्सेप्ट गर्न मन लाग्छ, च्यालेन्जेसहरू कतिको लिन मन लाग्छ?
हजुर, पहिलादेखि नै actually I'm all in for challenges, like यहाँ आउँदाखेरि पनि त्यही थियो कि जस्तो गीत गरे नि बोरिङ काम चाहिँ कहिले नगर्ने कि लाइक आफ्नो आफैलाई मनपर्ने गीतहरू चाहिँ गर्न पाऊँ भनेर जस्तो थियो।
अह उहुँ, हजुर। अह अह ओके। अह
अनि अब सुरुमा अब आधुनिकबाट स्टार्ट गर्यो अभियसली, अनि बिस्तारै अब मुभी सङ्ग्सहरूतिर लागेँ, अनि अब चाहिँ अलिकति पप आरएनबीहरूको प्याटर्नमा गीतहरू पनि गरिरहेको छु।
अह अह उहुँ, ओके।
सो हालैमा मेरो रिलिज भएको सिरसिरे अलि पप प्याटर्नमा छ, त्यसमा चाहिँ एकतारे दाईको शब्द र ब्रिजेश श्रेष्ठको सङ्गीत रहेको छ।
अह उहुँ, ओके। सो यहाँको फर्स्ट रेकर्डिङ हुन्छ नि, फर्स्ट रेकर्डिङको त्यो मोमेन्ट चाहिँ कस्तो थियो?
हजुर, एकदम। ओ, फर्स्ट रेकर्डिङको मोमेन्ट चाहिँ हाम्रो, हजुर याद छ, एकदम याद छ।
याद छ यहाँलाई? अह
सधैँ सुन्न पाऊँ गीतको रेकर्डिङ थियो हाम्रो प्रज्ञा स्टुडियोमा र किरण कणेल सरको एरेन्जमेन्ट नै।
हजुर। उहुँ,
अनि I रिमेम्बर लाइक म स्टुडियोमा छिर्दाखेरि बाहिर चाहिँ हरिदाई हुनुहुन्थ्यो, दिनेश अधिकारीजी हुनुहुन्थ्यो र हाम्रो शम्भु तान्दुकर दाई रेकर्डिस्ट र किरण दाई पनि सबैजना थियो।
अह उहुँ, उहुँ, उहुँ,
अनि बाहिरबाट लाइक यस्तो हेरिरहेको हो कि मलाई, अनि मलाई त भित्र कस्तो डर लागिरहेको थियो कि ला अब के हो, म के गाएँ कि जज गर्ने होला भनेर।
अह ओके। अह
अनि सुरुमा चाहिँ अति नै नर्भस भएको, अनि हरिदाईले फेरि निखिता नर्भस नहो, के हुँदैन कि हामी यहाँ नभएको जस्तो गर न, ल आँखा चिम्मा गरेर लाइट अफ गरिदिन्छु भनेर बिचरा उहाँले धेरै ट्राई गर्नुभयो मलाई कम्फर्टेबल बनाउनु।
उहुँ, अह उहुँ,
सो बिस्तारै तर गीत गाएपछि त्यो एकदमै छुट्टै प्रकारको मजा आउने रहेछ। त्यसपछि एकचोटि घुल्ने मिलेपछि त्यो इन्भाइरोमेन्टमा चाहिँ अब अहिले चाहिँ प्लेब्याक स्टुडियो is like मेरो फेभरेट प्लेस हो अब चाहिँ।
ओके। अह ओके। सो भनेपछि एकदमै रमाइलो भएको पनि रहेछ होइन।
हजुर हजुर
सो मेनुकाजी, यहाँको चाहिँ फर्स्ट टाइम यहाँले गीत गाउँदाको कुनै मोमेन्ट त्यस्तो याद छ?
हजुर, मैले चाहिँ नि फर्स्ट टाइम भजन गाएको थिएँ
अह ओ यस,
जी
रेडियो नेपालमै होइन, जुन चाहिँ म 72 सालमा कम्पिटिसनमा विनर भएँ।
भजन, हजुर। हजुर। अह
त्यसपछि लगातारै हाम्रो वासुदेव गुरागाई सरको शब्द र मनराजा नकर्मी सरको सङ्गीतमा, मनराज नकर्मी सरको सङ्गीतमा भजन गाएको थिएँ।
उहुँ,
अनि रेडियो नेपालको ठुलो स्टुडियो, मलाई चाहिँ खासै नर्भस पनि लाग्दैन, मलाई जस्ट रेकर्डिङमा कस्तो हुन्छ भन्ने अनुभव चाहिँ भयो। यसरी हेडफोन लगाइँदो रहेछ, अगाडि बसेर गाना गाइँदो रहेछ।
अह अह
मलाई त्यो नर्भस, किनभने हाम्रो र साइटेड पर्सनमा एकदमै गाह्रो छ, किनभने हामी जति धेरै आँखा अब हामी त देख्दैनौँ होइन, तर पनि हामीले कसैलाई पनि देखिराखेको हुँदैन, उहाँहरूले कस्तो रियाक्सन दिनुहुन्छ, उहाँ के गर्नुहुन्छ।
हो हो
हामी सिधा आफू गाउनमा मात्रै ध्यान दिन्छौँ।
हजुर एकदम।
हजुर हजुर।
तर अलिकति चाहिँ हुन्छ, अब गर्न सक्छु कि सक्दिनँ, यो प्रेजेन्टेसन भोलि मैले कस्तो दिन्छु भन्ने चाहिँ, जुन अघिल्लो दिन उहाँले मलाई भजन पठाउनु भएको थियो एक हप्ता अगाडि, ठ्याक्कै विनर भएको एक हप्ता अगाडि, अनि भोलिपल्ट गएर एक हप्ता पछाडि टक्कै डेट थियो र नेपालको ठुलो स्टुडियोमा बसेर हामीले रेकर्ड गऱ्यौँ।
उहुँ, अह उहुँ, उहुँ,
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। किनभने मैले अगाडि पनि दिग्गज व्यक्तित्वहरूसँग बसेर कम्पिटिसनमा धेरै कलाकारहरू हुनुहुन्थ्यो कम्पिटिसनमा होइन, जजै सुरेश अधिकारी सर, दिनेश अधिकारी सर हुनुहुन्थ्यो जजमै, कुन्ती दिदीहरू सबैजना, अनि नेपालको सबैजना सिङ्गर्सहरू पनि आउनुभएको थियो।
उहुँ,
उहाँहरूको अगाडि पनि मजाले गीत गाइसकेपछि रेकर्डिङमा त एक्लै भइन्छ, त्यो किसिमले गर्दाखेरि पनि आँट आयो, जे होस् अनुभव बटुलियो।
अह सो यहाँको चाहिँ भगवान्प्रतिको लगाव चाहिँ कतिको छ?
एकदमै छ, धेरै नै छ।
एकदमै धेरै छ।
किनभने हाम्रो यो म्युजिक भनेकै भनिगए विद्या भनेकै सरस्वती मातातर्फ जान्छ।
ओके। अह अह ओके, हजुर।
त्यसले गर्दाखेरि हामीले आफू जो हामी विद्या हामी जो पढिराखेका छौँ होइन, एउटा गाइडको पनि एउटा सपोर्ट हुनुपर्छ जस्तो लाग्छ।
अह उहुँ, ओके। सो निखिताजी, यहाँ चाहिँ लकमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर, लकमा विश्वास गर्छु म, यस्तो होइन कि लक भन्ने चिजै हुँदैन, तर लकभन्दा धेरै हार्डवर्कमा चाहिँ विश्वास गर्छु।
ओ उहुँ,
So Hard work 90%, lock सायद 5 to 10% त्यति नै।
okay. ओके।
हजुर
अब सो हामी चाहिँ अलिकति डिफ्रेन्ट सेसनमा जान्छौँ अब होइन।
एकदम। हजुर
लाइक अब यो साङ्गीतिक क्षेत्र बाहेक अलिकति छुट्टै कुरा गरौँ होइन। सो यहाँ चाहिँ बाल्यकालमा कतिको चकचके हुनुहुन्थ्यो?
हस्।
हजुर,
म होइन, म चकचके थिइनँ, म त एकदम ओबिडियन्ट, एकदमै ओबिडियन्ट।
शालीन हो।
जे भन्यो जे गर्यो त्यहाँ उभ त्यहीँ उभिने, यही खाऊ यही खाने, यस्तो केही चकचके थिएन।
अह अह अह
पढाइमा राम्रो, जेमा पनि त्यस्तो केही, एकदमै ओबिडियन्ट, राम्रो, स्विट नानी थिएँ म।
ओके। अह सो अहिले चाहिँ कतिको परिवर्तन आएको छ यहाँको स्वभावमा?
हजुर। अहिले it's मोर लाइक म अहिले पनि त्यस्तै छु भित्रबाट, मलाई थाहा छ।
अह अह
तर अब कसो हो कि अलिकति चाहिँ बोल्न सिकेँ मैले, अब अलिकति इन्टरेक्ट गर्नु सिकेँ।
अह
पहिला त मान्छेहरूसँग कुरा गर्नु मलाई डर लाग्थ्यो कि ला अब मैले यो भन्यो भने उहाँले नराम्रो लाग्छ कि रिस उठ्छ कि।
अह
अझै मलाई त नेपाली पनि आउँदैन थियो होइन, कहिलेकाहीँ के के शब्द भनी पठाउने कि, अनि अगाडि मान्छेलाई त एकदमै कस्तो रुड जस्तो, ए कस्तो पाराले बोलेको जस्तो लाग्ने कि।
हजुर हजुर। अह
अब यहाँ त अझै उहाँले कस्तो मिठो गरेर त्यो होइसिनुहोस् कि के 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 भन्नु हुँदो रहेछ।
अह त्यो त्यस्तो कुनै मोमेन्ट याद छ यहाँलाई, त्यस्तो आफूले गर्नुभएको तर अहिले सम्झिँदाखेरि ला मैले यस्तो गरेँ भन्ने टाइपको फन?
हजुर, रेडियो नेपालको एकदमै रमाइलो इन्सिडेन्ट छ। टिका भण्डारी दाइले मलाई फर्स्ट टाइम रेडियो नेपालमा बोलाउनु भएको थियो, अनि उहाँले चाहिँ इन्टरभ्यू लिन्छु भनेर, अनि त्यो टाइम मेरो निखिता एल्बम फर्स्ट टाइम रिलिज भएको, अनि उहाँले त्यही कुरा गर्नुभयो कि तपाईँको विमोचनमा यति अग्रजहरू आउनु भएको थियो, यति लेजेन्ड्सहरू आउनु भएको थियो, सो तपाईँलाई डर लागेन भनेर।
हजुर। अह
होइन, म अब म डरेको थिइनँ रे अझै। अनि सबै हाँस्छ त, टिका भण्डारी सर पनि लाइक एकदम हाँसो कन्ट्रोल
ओके। अह
डराएको थिइनँ भने होला होइन?
गरेर भन्नु खोजेको डराएको
अह
डरेको।
थिइनँ, डरेको थिइनँ रे सिधै।
बोलीले।
मेनुकाजीले बल्ल बुझ्नुभयो यस्तो छ।
हजुर हजुर।
ओके।
अनि टिका भण्डारी सरले पनि आफ्नो पुरा हाँसो कन्ट्रोल गरिरहेको, म त के भयो, मैले के भनेछु भनेर, अनि म त खुसी भएर बाहिर आएको कि।
अह अह
अनि पछि त मलाई सबैले भन्दाखेरि कस्तो लाइक ओ my God के भनेछु भएको जस्तो।
ओके। सो मेनुकाजी, यहाँ कस्तो हुनुहुन्थ्यो, यहाँको नेचर?
हजुर होइन, म घरमा चाहिँ एकदमै शालीन थिएँ, होस्टेल गएपछि चाहिँ होइन होइन, घरमा जुन 4 वर्षको अगाडिको, 4 वर्षभन्दा अगाडि चाहिँ एकदमै शालीन थिएँ अरे, बटारे दिँदा बटारे खाने, ललिपप दिँदा ललिपप खाने।
अहिले चाहिँ चकचके। अह अह
तर जब 4 वर्षदेखि होस्टेल प्रवेश गरेँ अनि अति चकचके भएको म।
ओके। सो मेनुकाजी, यहाँ हुन्छ नि नेपाल आइडलमा होइन, सबैभन्दा कन्टेस्टेन्टहरूमा सबैभन्दा धेरै गीत गाउने यहाँ नै हुनुहुन्छ अहिले होइन?
खै
हो, हामीले एकदमै ढुक्कको साथ भन्छु यो चाहिँ हो होइन। सो यो कस्तो फिल हुन्छ यहाँलाई एकदमै त्यो बेला त्यो सम्झिँदाखेरि अहिले?
धन्यवाद छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ।
भनेको अब जुन भनेको मैले भनिहालेँ, दर्शक श्रोता र म्युजिसियन दाजु दिदीहरूको सपोर्ट अनि माया हो यो सबै।
अह अह सो त्यो बेला भएको कुनै एउटा मोमेन्ट हुन्छ नि नेपाल आइडलको एकदमै हुन्छ नि सम्झिन मन लाग्ने मोमेन्ट, एउटा मात्रै, तर हामीलाई चाहिँ धेरै भएन नि, एउटा मात्रै चाहिँ हुन्छ नि अहिलेसम्म पनि मेनुकाजीले त्यो मोमेन्ट जसलाई मिस गर्नुहुन्छ त्यसैसँग जोडेर त्यो मोमेन्ट भन्दा हुन्छ।
अनि बाँकी गर्ने कति छ कति छ बाबा। यस्तो छ, रमाइलो क्षण पनि छ अनि एकदम होइन, कस्तो छ भने एक दुईवटा चाहिँ म सेयर गर्छु, यहाँ रमाइलो पनि हुन्छ।
अह ओके।
हाम्रो जुन दादा हुनुहुन्छ सुरज थापा, एकदमै मेरो आत्मीय प्रिय दाजु, नमान लाज यसरी गीत गाउने बेलामा चाहिँ नि मेरो भोकल सुकेको थियो कि, अब चाहिँ नि अब भनिहालेँ आइडलको मुभमेन्ट अब त्यस्तै नै छ।
हजुर हजुर। अह
अनि तिन दिनै हामीले चाहिँ एकदमै नसुती नसुती अडिसनहरू दियौँ, यो टप 18सम्म आइपुग्नलाई धेरै कष्ट गऱ्यौँ।
हजुर।
अनि त्यो बेलामा चाहिँ डुएटसँग चाहिँ सुरज दादासँग गाउनु पर्ने थियो।
अह
अनि सा गर्छु माथि भोकलै जाँदैन, एक कप पानी खाऊ भन्दै सा गर्दै दादाले त 40 कप थर्मसको त्यो कप हुन्छ नि, थर्मसको कप 40 कप पानी खुवाइसक्नु भएछ।
अह
त्यसरी गरेर नमान लाज यसरी गएर राति हामीले गायौँ। अनि फेरि उहाँकै मुभमेन्ट चाहिँ फेरि कस्तो भन्दा राति हामी सबैजना चाहिँ मुभी अब टप 18मा बस्यो, हामी 3-4 महिना सँगै बस्यौँ होइन, 11बाट म आउट भएँ।
ओके।
हामी सबैजना सँगै बस्थ्यौँ अनि मुभी हेर्न बस्नुहुन्थ्यो कि दाजु दिदीहरू, म चाहिँ यता मोबाइल चलाएर बस्थेँ, दाजु दिदीहरू मुभी हेर्नु। अनि सुरज दादाले चाहिँ अस्ति भर्खर खोल्नुभयो, बल्ल थाहा भयो उहाँ हुनुहुँदो रहेछ भनेर होइन।
हजुर हजुर। ओके।
ढोकाको पछाडिपट्टि स्पिकर राख्ने अनि उहाँले चाहिँ ब्लुटुथ कनेक्सन गर्ने अनि मोबाइल चाहिँ साइलेन्टमा राख्ने आफ्नो।
अह अह
अनि मुभी हेर्न बसेको बेलामा त्यो भूतको चाहिँ नि टोनहरू हुन्छ नि, त्यो चाहिँ उहाँले मोबाइलबाट प्ले गर्ने है।
अह
अनि सबैजना चाहिँ ओ my God के ठ्याक ठ्याक ठुकठुक गर्छ भनेर हेर्ने दादाहरूले चाहिँ।
अह
अनि सुरज दाई पनि डराए जस्तो गर्ने। अनि उहाँहरूले चाहिँ पुरा। अनि कहिले चाहिँ पाउजूको आवाज निकाल्ने होइन, युट्युबबाट स्पिकरमा बजेपछि त्यो स्पिकर राखेको छ भन्ने कसैलाई ज्ञान नभएको। अनि हामीले चाहिँ पुरा लक्ष्मण सरहरूलाई अनि यहाँ भूत छ, यो होटलमा चाहिँ पुरा एकदम भूत छ, यहाँ तर्साउनु थालेको छ भनेर एकदमै खैला बैला मचियो। तर अस्ति थाहा पाउँदा चाहिँ त्यो हाम्रो बदमास नक्कले दादा चाहिँ सुरज थापै हुनुहुँदो रहेछ।
ओके, यस्तो रमाइलो कुराकानी भइरहेको छ होइन, मलाई अझै पनि धेरै कुराकानी गर्न मन छ, तर हामीसँग टाइम एकदमै थोरै छ होइन।
एकदमै।
सो वर्ल्ड कप एकदमै चलिरहेको छ, यहाँहरूलाई पनि थाहा छ।
हजुर।
सो कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
एक्चुली जसलाई सपोर्ट गरिरहेको थिएँ उहाँ त आउट हुनुभयो।
ओके, सो अर्जेन्टिनालाई हो।
अब अर्जेन्टिना, हजुर। अब त्यही दुःख लाग्यो।
ओके, सो यहाँले पनि ओके, सो मलाई पनि एकदम दुःख लाग्यो, म पनि अर्जेन्टिनालाई नै सपोर्ट गरिरहेको होइन।
यस।
सो 3 गोल खाँदा चाहिँ साह्रै नै नमजा लाग्यो।
थाहा भयो।
सो सबैजना हामी यहाँ पीडित भएर बसिरहेको छौँ, बट केही छैन होइन।
बिचरा हामी पीडित।
हजुर।
ओके, सो अब हामी एकदमै हुन्छ नि धेरै कुराहरू गर्न मन थियो होइन, बट हामीसँग एकदमै टाइम लिमिटेड छ।
हजुर। हजुर।
बट then अब यहाँहरूको फ्युचर प्लान्सहरू के के छ?
इन the sense मेरो फ्युचर प्लान्सहरू चाहिँ अब म जुन एम लिएर आएको थिएँ यता, अब त्यो चाहिँ कम्प्लिट गर्नु छ, because मेरो आफ्नो त्यही थियो कि आफ्नो केही कन्ट्रिब्युसन दिन पाऊँ।
हजुर।
प्लस मलाई वर्ल्ड म्युजिकहरूसँग पनि एसोसिएट हुनु धेरै नै मन छ।
Okay.
त्यो भएर चाहिँ अब कि त कोरियन म्युजिक सिक्नु मन छ मलाई, नभए त स्कटिस फिल्डमा
वाउ।
All the best.
त्यस्तो केही, अनि त्यो सबैलाई इन्कर्पोरेट गरेर हाम्रो नेपाली म्युजिकसँग जोडेर के नयाँ आउनु सक्छ कि भनेर, अनि त्यो सबै ठाउँहरूमा एक्सपेरिमेन्ट चाहिँ गर्नु मन छ।
Wow. Okay, so प्लानिङहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर, प्लानिङ चाहिँ छ। हजुर।
ओके, सो मेनुकाजी, अपकमिङ प्लान्सहरू के के छ यहाँको?
मेरो त्यही नै हो, मैले आफ्नो पढाइको विषयलाई पनि म्युजिक लगाएँ। एसएलसीदेखि यता आफ्नो पढाइ पनि सबै म्युजिकमै गरेँ, गर्दैछु, अहिले पनि गर्दैछु र भविष्यमा पनि सिकिरहनेछु। यो सङ्गीत कहिले सिकेर सिक्ने कुरा होइन, सिकिन सकिँदैन होइन, सिकिसकिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ नि म्युजिक नै सिक्ने, अनि पछि भाइ बहिनीहरू, मेरो आउने सानो भाइ बहिनीहरूलाई चाहिँ नि म्युजिकबाटै अगाडि बढाउने र आफू पनि सँगसँगै अगाडि बढ्ने योजना छ।
ओके, सो दुवैजनाको एकदमै राम्रो राम्रो कुराहरू सुने होइन।
हजुर।
ओके, सो तपाईँलाई अब आफ्नो फ्यान्सहरूलाई हुन्छ नि कि यस्तो कुरा चाहिँ भन्न मन छ भनेर जनता टेलिभिजनको थ्रुबाट भन्न सक्नुहुन्छ होइन। मेनुकाजीबाटै सुरु गर्छु, आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ एकदम ढुक्क भएर?
एकदमै सबैभन्दा पहिला त हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जनता टेलिभिजनलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरूको मार्फतबाट आज म त लाइभमा पहिलोचोटि जनता टेलिभिजनबाट होइन, त्यसले गर्दा जसले हामीलाई हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. Okay, हजुर हजुर।
आउने हाम्रो सङ्गीत, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, अगाडि बढाउनमा सपोर्ट गरिदिनुहोस्। हजुरहरूको सपोर्ट भयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। हामीले आफ्नो गर्नुपर्ने, आफ्नो तर्फबाट गर्नुपर्ने जति धेरै मेहनत त हामी गरि नै रहेका हुन्छौँ, तर हामीले जति धेरै मेहनत गर्छौँ त्यो मेहनतको फलस्वरूप पछाडि भनेको हामीलाई माया गर्ने हाम्रो पब्लिक, हाम्रो दर्शक श्रोता, मेरो दाजुभाइ दिदीबहिनी र नेपालमा रहनुहुने र नेपाल बाहिर रहनुहुने सम्पूर्ण दाइ दिदी, दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र एउटा रिक्वेस्ट गर्न चाहन्छु, आउने गीत सङ्गीतलाई माया गरिदिनुहोस् र गीत सङ्गीतका व्यक्तित्वहरूलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, सो निखिताजी, यहाँ चाहिँ आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। फर्स्टमा उहाँले भने जस्तै हजुरलाई धेरै धेरै धन्यवाद, जनता Television, हाम्रो कास्ट क्रु सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
र फ्यान्सहरूलाई यति मात्र भन्न चाहन्छु, प्लिज हजुरले आजसम्म मलाई जसरी सपोर्ट, जति माया, जति लभ दिनु भएको छ त्यति अगाडि नै त्यस्तै गर्दै त्यति नै सपोर्ट दिइदिनु होला मलाई। र त्यो बाहेक मेरो नयाँ नयाँ एकदमै लेटेस्ट गीत सिरसिरे नयाँ नयाँ युट्युबमा रिलिज भएको छ। सो म इन्स्टाग्राममा पनि छु, फेसबुकमा पनि छु, हजुरले मलाई फलो गर्न सक्नुहुन्छ र प्लिज यो नयाँ गीत सुनिदिनु होला। यो बाहेक पनि अझै धेरै धेरै नयाँ प्रकारको गीतहरू लिएर म हजुरहरू समक्ष आउनेछु। And thank you so much.
Alright, यहाँहरू दुवैजनालाई हुन्छ नि हाई फाइभको सेटमा आउनुभयो, एकदमै राम्रो कुरा, रमाइलो कुरा राखिदिनु भयो होइन।
Thank you. हजुर, thank you so much दिदी।
So thank you so much. र यहाँहरूको फ्युचरको लागि, अपकमिङ प्लान्सको लागि हाम्रो टिम जनता टेलिभिजनबाट पनि यहाँहरूलाई धेरै धेरै बेस्ट अफ लक अनि गुड विसेसहरू दिन चाहन्छु होइन।
हजुर, thank you so much दिदी।
अलराइट, अब चाहिँ हामी प्रोग्रामको एकदमै अन्त्यतिर आइसक्यौँ र जाने बेलामा चाहिँ नरौ तिमी, जसमा भोकल रहेको छ निखिता थापाको र म्युजिक रहेको छ हरि लम्सालको एन्ड यस लिरिक्स रहेको छ पासाङ शेर्पाको र डिरेक्टर हुनुहुन्छ निकेश खड्का। र म रेणु लगायत मेरो सम्पूर्ण हाई फाइभ टिमलाई पनि बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye.